PNP Media for unlimited entertainment and news.
PNP खबरको अनलाइन टिभी मार्फत संसारभरबाट हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज हामी काठमाडौँको निकै नै व्यस्त ठाउँ कोटेश्वरमा आइपुगेका छौँ। साँघुरो सडक, बढ्दो जनघनत्व र सवारी चापको कारण यति बेला काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। ट्राफिक प्रहरीले बेला बेलामा व्यवस्थापनको लागि विभिन्न कार्यक्रमहरू ल्याइराखे तापनि त्यसको उचित व्यवस्थापन र सही व्यवस्थापन हुन नसकेको अवस्था छ र मङ्गलबारबाट मात्रै ट्राफिक प्रहरीले जथाभावी बाटो काट्ने व्यक्तिहरूलाई जरिवाना सहितको कारबाही प्रक्रिया अगाडि बढाएको छ। यसमा जथाभावी बाटो काट्नेलाई 200 रुपियाँको जरिवाना र जरिवाना तिर्न नचाहनेहरूका लागि 3 घन्टा प्रहरी हिरासतमा बस्नुपर्ने अवस्था रहेको छ। यसै विषयमा आधारित रहेर आज हामीले आम सर्वसाधारण, पैदल यात्रु र ट्राफिक प्रहरीसँग कुराकानी गरेका छौँ। ट्राफिक प्रहरीको यस्तो जरिवाना तिर्नुपर्ने निर्णयप्रति के भन्छन् त आम सर्वसाधारणहरू?
त्यो त हो त, म त यहाँ अब जेब्रा क्रसिङ अब त्यसै गरी नियम लगाएपछि ठुलो अफसरहरूले, त्यो पुलिसको अफसरहरूले त्यसै गरेपछि त यहाँ त जेब्रा क्रसिङको लाइन हुनु पर्यो। त्यो नभयो भने त हामीलाई अप्ठ्यारो हुन्छ, दिनभरि नै कुर्नुपर्ने हुन्छ। त्यस कारणले अलिकति यसमा के अरे ध्यान दिएर उहाँहरूले पनि, ट्राफिक प्रहरीहरूले पनि अलिकति जेब्रा क्रसिङको बाटो राखिदिए राम्रो हुन्थ्यो भन्ने कुरा म गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु।
यो विषय चाहिँ अब जान्ने बुझ्नको लागि त सुरक्षित एउटा राम्रै किसिम हो, तर अशिक्षित अब गाउँले मान्छेहरूको लागि चाहिँ यो एउटा राम्रो विषय होइन। अब अन्जानमा बाटो काटिन्छ, बेकारमा जरिवाना पनि परिन्छ, पैसा हुँदैन, त्यो नराम्रो कुरा पनि हो। अब शिक्षित भ्यालीमा बस्ने जान्ने बुझ्नेको लागि चाहिँ यो राम्रो कुरा हो, सुरक्षाको कुरा हो।
होइन, अब यो जथाभावी रोड क्रस गर्ने भनेको छ नि, अब उनीहरू जेब्रा क्रसिङमा मात्रै क्रस गर्ने भनेको छ नि, खासमा त्यस्तै हो भने जेब्रा क्रसिङ हालिदिनु पर्ने हो नि, त्यसै जरिमाना लिएको छ 200 रुपियाँ होइन, त्यो चाहिँ हुनु भएन।
सर्वसाधारणले भने चाहिँ कोटेश्वर चोकमै जेब्रा क्रसिङको अवस्था निकै नै दयनीय रहेको छ। यस्तो अवस्थामा सर्वसाधारणहरूको सुविधालाई मध्यनजर गर्दै काम अगाडि बढ्नुपर्ने सर्वसाधारणहरूको माग रहेको छ। यही विषयमा हामीले ट्राफिक प्रहरीलाई सोद्धा उहाँहरूले यसबारेमा बोल्न अनुमति नपाएको बताउनुभयो।
बाटोमा मलाई अब यो बोल्ने विषयमा खासै अब हामीलाई अनुमति हुँदैन।
दैनिक ज्यालादारी गरेर आफ्नो जीविकोपार्जन गर्नुपर्ने आम सर्वसाधारणहरूलाई यो निर्णयबाट धेरै नै मारमा परेको देख्न सकिन्छ। त्यसैले अशिक्षित समुदायहरूलाई लक्षित गरेर यस निर्णय नियम कानुनको बारेमा जनचेतना फैलाउनु जरुरी देखिन्छ। आम सर्वसाधारणको चासोको विषय भएको कारण पनि सामाजिक सञ्जालमा यो निर्णयप्रति विभिन्न टीका टिप्पणीहरू भएका छन्। ट्राफिक प्रहरी महाशाखाको यो निर्णय आफैमा स्वागतयोग्य छ, तर यतिले मात्र भने पुग्ने देखिँदैन। जेब्रा क्रसिङको उचित व्यवस्थापन गर्ने, जेब्रा क्रसिङ मेटिएको ठाउँमा फेरि पेन्ट गर्ने, पैदल यात्रीहरूलाई जनचेतना अभिवृद्धि गर्ने, साथसाथै आकाशे पुल, अन्डरग्राउन्ड बाटोहरूको प्रयोग गर्ने जस्ता उपायहरू अवलम्बन गरेर मात्रै यो निर्णयलाई अझै प्रभावकारी बनाउन सकिन्छ।